हामीले कति ठाउँमा के रियलाइज गर्नुपर्छ, कति ठाउँमा कस्तो अभिव्यक्ति दिनुपर्छ, कतिपय ठाउँमा साइलेन्ट बस्नुपर्छ, कतिपय ठाउँमा चाहिँ हामीले आफ्नो आफ्नै साथीभाइहरूमा पनि कति कन्फ्लिक्ट या त मिसअन्डरस्ट्यान्डिङ आउँदाखेरि त्यहाँ गएर हामीले गएर बोलेर चाहिँ त्यसलाई सल्भ गर्नुपर्छ भन्ने हामीमा सबैमा ज्ञान छ। तर जुन ठाउँमा तिमीले गयौ नि त्यहाँ त्यो सबै यही चिजहरूको लागि क्रिएट भएको मान्छे र अनि त्यो समूह हो क्या, केही अर्थ राख्दैन। तिमी जाऊ, म जाउँ, जो पनि जाऊ, त्यहाँ गएर पेलेर बोल्ने हो। उनीहरूलाई जस्ट एउटा कन्ट्रोभर्सी, यो अहिले जति एउटा सानो भनौँ यो ठुलो इस्यु त छैन, फ्यामिलीभित्रमा केही हल्का असमझदारी या त दाजुभाइ बिचमा केही हल्का मनमुटाव सानो भित्री, त्यसमा खेल्ने एउटा समूह छन् क्या। त्यो समूहले एउटा फाइदा उठाइराख्दाखेरि तिमीहरू जस्तो व्यक्तिहरू गएर एउटा परिचित व्यक्ति छ अहिले अलरेसमा सबैले मान्छ होइन, त्यहाँ गएर तिमीहरूले दिने अभिव्यक्तिले गर्दा पनि 100बाट 500 भ्यू भएको थियो क्या इलियो गएर बोल्न थालेपछि त्यहाँ। त्यही भएर सोचेर सम्झेर होइन जानी गर, एउटा उत्तरदायी बन सबैले, कस्तो ठाउँमा गएर अभिव्यक्ति दिँदैछु, त्यो अब त्यो ब्रोडहरू कस्तो कस्तो मान्छेहरूबाट सञ्चालित छन्, त्यहाँ कस्ता मान्छेहरू परिचालित छन्, अलरेस फ्यामिली भनिराख्दाखेरि उनीहरू कतिको उत्तरदायी छन् होइन, कति जिम्मेवारी छन्, त्यो बुझेर मात्रै गएर बोल क्या। मलाई पनि बोल्नु मन लाग्छ ब्रोडमा, म कहीँ ब्रोडमा चढ्छु चढ्दिनँ नि।
त्यहाँ गएर
हिजो सोचे सबै ब्रोडमा तान्दाखेरि होइन
उनीहरूले बुझ्नै चाहँदैन भने यस्तो है दलियो त्यहाँ उनीहरूले बुझ्नै चाहँदैन भनेपछि त्यो ब्रोडमा जाने बेकारै हो है। म पनि त्यो चाहिँ मान्छु है।
बुझ्नै चाहँदैन भने उनीहरूले चाहिँ कन्ट्रोभर्सी यो कन्फ्युजनलाई चाहिँ कन्ट्रोभर्सीमा क्रिएट गर्न चाहेको हुन् के, बुझ्नेको त कुरै छैन।
लाग्यो कि मलाई पनि, मैले
जान पनि उनीहरूले चाहिँ यसलाई यो सानो सानो कन्फ्युजन छ। बुलेटले अघि त्यत्रो त्यत्रो कुरा भनेर गएको छ,
मैले एकछिन म होइन ब्रोड अफ गरेर म एकछिन आएर सुनेको होइन, तिमीले त्यस्तो भन्दाखेरि पनि उसले बुझ्नै चाहेन भने त्यो ब्रोडमा जाने बेकारै हो क्या। तिमीले भन्दै थियो नि त होइन, म ब्रोड अफ गरेर आएको मान्छे हो है। त्यहाँ म त्यहाँनिर तिमीले भन्दै गर्दाखेरि तिमीले भनेको कुरालाई उसले एन्सरै दिन सकेको छैन भनेपछि त्यो ब्रोडमा गएर अझ तिमीलाई नै ऊ क्वेसन सोध्छ भने त्यो ब्रोडमा जाने बेकारै हो है। बेकार
त्यही भएर त मेरो पारो तातेको के ब्रो यार। अनि मैले अलि मन्त्र पढ्न सुरु गरेँ के
थाहा छ, हेरिरहेको छु नि, अपलोड पनि त्यही छ होइन। म अब मेरो लागि फ्यामिलीमा अलिकति भनौँ न रेस्पेक्ट छ अपलोडसँग अनि लियोसँग, अरू पनि सबैमा यावत समान छ सब अपलोड भने। तर को मान्छे कस्तो कस्तो ठाउँमा गएर कस्तो अभिव्यक्ति दिन्छ, कतिको जिम्मेवारी त वहन गर्छ होइन, कतिको आफूलाई जिम्मेवारी महसुस गर्छ, कतिको आफ्नो कर्तव्य पालन गरेर हिँड्छ भने त अलिकति हामीलाई पनि त आइडिया छ नि त होइन। पछाडि बसेको हामीले पनि मान्छे रिड गरेर हिँड्ने हुन्छ नि त। कमसेकम तिमीहरू जतिको अपलोड र लियो जस्तो मान्छेहरू त्यस ठाउँमा गएर तिमीहरू बोल्नु नै त्यहाँ कन्ट्रोभर्सी र उनीहरूको एउटा परिचालित एउटा समूहलाई चाहिँ बढावा दिनु हो क्या। त्यहाँ तिमीहरू जानु नै गलत हो। बस तिमीहरू मान्छे गलत छैन, राइट छौ। त्यस्तो ठाउँमा तिमीहरूको उपस्थितिले उनीहरूलाई उत्साह मिल्छ क्या। बस मैले यति नै भन्न चाहन्छु। अब दाजु होला, भाइहरू होला, भाइहरू हो, मैले रेस्पेक्टेड मान्छेहरू, अनि अलवेजमा एउटा ठुलो अर्थ राख्छ तिमीहरू हुनु भनेको है। त्यो तिमीहरूको योगदानले बनाएको एउटा स्टाटस हो त्यो है। त्यही भएर त्यो ठाउँमा गएर झगडा गरेर चिल्लाएर कसैले बालिदियो त्यहाँ, अपरोड र लियो बोलेको कसैले बालिदियो त्यहाँ, कसैले राम्रोसँग एन्सर गर्न पनि चाह्यो त्यहाँ, राम्रो एन्सर दियो तिमीहरूलाई कसैले पनि त्यहाँ। तिमीहरू बाहेक अरू 8जना थियो, कसै 7जना थियो, कसैले चुक्क बोल्यो त्यहाँ। किनभने उनीहरूले त्यही चिज तिमीहरूलाई तानेर अलवेजमा एउटा यो के भने यो एउटा यो सानो मिसअन्डरस्ट्यान्डिङ छ, अहिले केही कुराहरू चलिरहेको छ भित्री रूपमा, यसलाई चाहिँ कन्ट्रोभर्सीमा तान्नलाई बनेको एउटा समूहले चाहिँ तिमीहरूले गएर बल दियो क्या। त्यस्तो नगर भाइहरू कहिले पनि। तिमीहरू भनेको अलवेजमा ठुलो एउटा इमेज, अर्थ र स्थान राख्छौ क्या।
मानि आएको व्यक्तिहरू हो क्या तिमीहरू पनि, जे भए नि लडेर आएको मान्छेहरू हो तिमीहरू पनि। हामीले त मान्छौँ यार, तिमीहरूलाई चाहिँ एकदम मान्छौँ,
यार,
हिजो
मान्छे चिन्ने मौका पाइयो नि त होइन।
होइन ठिक छ, हिजो यही अलरेस सुरेश भनेर अब त्यो 3 पुस्ता खानतलास गरेर खोताला हिँडेको मान्छेहरू तिनीहरू अहिले आएर ठुलो कुरा गरेर हुन्छ तिमीहरू भाटी अगाडि त्यो कुरा बोल्न सक्यो तिमीहरूले गर्थ्यो आलु जस्तो मुजी छोरा मान्छे भन्दा तिमीहरू त्यो कुरा गर्न सक्यो तिमीहरूले त्यहाँ गएर।
के भन्नु, त्यही भएर मैले भनेको कि ब्रो होइन, उसले त्यस्तो कुरा गरिरहेको थियो नि त, मैले त्यही भएर भनेको कि मलाई केही पनि थाहा छैन है यो फोटो भिडियोको बारेमा।
अनि तिमीहरूको बोलेको कुनै होइन, तिमीहरूले बोलेको कुनै अर्थ राखे उनीहरूले? तिमीहरूले बोलेको कुनै पनि एउटा लाइनमा, तिमीहरूले बोलेको कुनै पनि विषयमा उनीहरूले त्यहाँ रियाक्ट गर्यो? उनीहरूले आफ्नै कुराहरू तिमीहरूमाथि हाबी भएर तिमीहरूलाई चाहिँ त्यो आफ्नो कुराहरू लादिरहेको थियो।
राइट।
हिजोको दिनमा आजभन्दा 9-10 महिना अगाडि सबै थोक छोडेर गएर होइन, अलेसलाई, सुरेशलाई, एलियालाई डिफेन्ड गर्न भनेर दुनियाँ त्यागेर हिँडेर तिमीहरू हिँड्यौ।
ल सिएसएम ब्रो, सिएसएम ब्रो पनि बोलो।
हामी मलाई आफूलाई त्यसमा राखिनँ अहिले होइन, हिँड्यौ तिमीहरू। त्यही ब्रोडमा खोल्ने मान्छेहरू पनि उहाँहरूको विरुद्ध पनि तिमीहरू लडाइँ हिँड्यौ। अनि उनीहरूले तिमीहरू अलि ठुलो गर्दा तिमीहरू त्यहाँ के कुरा राख्न सक्यौ? मुसा बनाउन होइन क्या, जहाँ छ तिमीहरू इमेज छ, आफ्नो पहिचान छ। हामीले धेरै गर्छ अलेस फ्यामिलीको जो रियल अलेस है, अलेस भने धेरै टाइपको छन्। कोही यहाँ यो एउटा टाइम पासको लागि अलेस पनि छन्, कोही एउटा सुरेश र एलिया आउँदाखेरि ताली बजाएर लाइभमा देखेर खुसी हुने त्यो मात्रै अलेस पनि छन्। अनि कतिपय अलेस फ्यामिलीप्रति उत्तरदायी होइन, अलिकति आफू अलिकति जिम्मेवार समूह पनि छन्। अनि सबैभन्दा मेन इम्पोर्टेन्ट कस्तो छन् भने सुरेश र एलियाको फ्युचर अनि उनीहरूको उन्नति प्रगतिप्रति एउटा चिन्तन र उनीहरू त्यसप्रति अलिकति भोलि योजना राख्ने त्यो टाइपको मान्छेहरू छन् अलेसमा होइन। त्यही भएर तिमीहरू भनेको अलिकति अलेसमा धेरै वेट राख्ने मान्छे, हिजोको योगदान आजको पनि ठुलो योगदान छ, रेस्पेक्टेड पर्सन हो तिमीहरू भनेको। त्यसो भएर जस्तो पाए ब्रोडमा गएर आफ्नो अभिव्यक्ति दिएर आफूलाई हल्का नबनाऊ क्या। त्यो ठाउँमा जानु भनेको जरुरतै छैन तिमीहरूलाई। सरी ल, म यो कुरामा त्यो ब्रोडमा गएर बोल्न मलाई माथि तान्नु भने तर कोठा पनि खाल्दैन, म ताने भए म धेरै नङ्ग्याउँथेँ आज है, मलाई तानेन पनि म धेरै नङ्ग्याइदिन्थेँ होइन।
होइन दाजु, ठिक छ।
अनि ठिकै छ, तर मैले किनभने आफ्नो भाइहरूलाई सम्झाउँ भनेर मात्रै। अनि लियोलाई त्यहाँबाट बोलाउनु भनेर मैले नै खबर गरेँ उसलाई, किनभने मसित पर्सनल कन्ट्याक्ट छैन। लियोलाई त्यहाँबाट जसरी पनि बोलाउ, त्यहाँ बोलाउनु उचित छैन, त्यो सही ठाउँ होइन भनेर मैले खबर पठाएको थिएँ केही मान्छेलाई।
म चाहिँ सम्पूर्णलाई होइन के भन्छु भनेदेखि जति पनि तपाईँहरूको जति पनि है आम अलेस फ्यामिलीमा जति पनि कन्फ्युजनमा भइराख्नु भएको छ, यो भित्रको कन्फ्युजन केही कुराहरू छन् जुन कुरा यो उपयुक्त समय होइन, एटलिस्ट यो कुराहरू चाहिँ भित्रै सकियोस् भन्ने तपाईँ हामी सबैको चाहना छ होइन। र होप सो हुन्छ पनि, हुनु पनि पर्छ होइन। यो कुराहरूले उग्र रूप लिनु हुँदैन। जति पनि साथीभाइहरूले चाहिँ यिनीहरू चाहिँ जान्ने भयो, यिनीहरू चाहिँ बोल्न खोज्छ, यिनीहरूलाई मात्रै सबै कुरा थाहा भएको, यिनीहरूलाई मात्रै चिन्तन भएको, त्यो होइन। हजुरहरू सबैलाई पनि चिन्ता छ होइन। केही हुनुपर्छ, केही गर्नुपर्छ, गीत यहाँ पुग्नुपर्छ अथवा यो हाम्रो आइडल चाहिँ यो स्थानमा पुर्याउनुपर्छ भन्ने हजुरहरू सबैलाई चिन्तन छ। त्यही कारणले तपाईँहरूले चाहिँ अहिलेको अहिले नै रिजल्ट आयो हुन्थ्यो, अहिले नै भए हुन्थ्यो, यिनीहरूले यो कुराहरू किन गरिरहेछ भन्ने कुराहरू भएको त्यो स्वाभाविक होइन। कतिपय व्यक्तिहरूको मनमा उठ्नु स्वाभाविक कुराहरू हुन्। तर केही कुराहरू चाहिँ कस्तो हुन्छ भने एटलिस्ट त्यो कुराहरू बाहिर आउन नपरे पनि हुन्थ्यो, हामीले ल्याउनु नपरे पनि हुन्थ्यो भन्ने केही जटिल कुराहरू छन् क्या यहाँभित्र, जुन कुराहरू ल्याउँदाखेरि भोलि होइन होला भनेर तपाईँहरू माथिबाट तल खस्ने कुराहरू पनि छन् क्या केही कुराहरू होइन। त्यही कारणले हामीले चाहिँ अघि मैले सुजेश दाईकोमा गएर पनि ल दाई अहिलेको लागि, मैले ल दाई अहिलेको लागि बन्द गर्नु त भनिनँ होइन, तर एटलिस्ट हाम्रो चाहिँ एउटा अहिले अब हाम्रो आइडलहरूले एउटा कोसेली स्वरूप हामीलाई एउटा सङ्गीत दिएर जानु भएको छ। यो सङ्गीतलाई चाहिँ हाम्रो तर्फबाट बेस दिएर एटलिस्ट 1 मिलियन पुर्याउने चाहिँ हाम्रो एउटा टार्गेट थियो। यो टार्गेट भएपछि चाहिँ हामी केही कुराहरू ल्याउनु परेछ भने ल्याउँछौँ, म अहिलेको लागि चाहिँ यो कुराहरू बन्द गरौँ भनेर मैले त्यहाँ पनि भनिसकेपछि यो कुराहरू लगभग लगभग अब क्लोजको रूपमा छ, सायद अब नआउला बाहिर होइन। यदि आउनु परेछ भने पनि अहिले तत्काल केही समयको लागि आउँदैन। यो कुराहरू चाहिँ तपाईँहरू सबैले बुझिदिनु होला। अन्य कुनै पनि खुल्ने ब्रोडहरूमा चाहिँ यो कुराहरू नगरिदिनु होला भन्न चाहन्छु म सम्पूर्णको लागि। यसभित्र भएका कुराहरू के हो अहिले नै ले ल निकाल, हामीलाई चाहियो, तिमीहरू हावा गफ दिने भन्नुहुन्छ भनेदेखि तपाईँहरूले अब हो हल्लै चाहने नै हो भनेदेखि चाहिँ हामी ल्याउँछौँ, त्यसको लागि कुनै ठुलो कुरो भएन। अहिले भन्नुहुन्छ भने यहाँ दुई चारवटा कुराहरू हामी यहीँ पनि निकालिदिन सक्छौँ, तर हाम्रो चाहना त्यो होइन कि अहिले हामीलाई विगतका दिनहरूमा केही होइन हाम्रो नेपाली दाजुभाइहरूले नै हाम्रै विरुद्धमा बोल्ने हाम्रो साथीभाइहरू हुनुहुन्छ होइन, उहाँहरूसँग त हामीले समन्वय गरेर एउटा राम्रो समाजको, एउटा राम्रो सोसियल मिडियाको चाहिँ धारणा अगाडि बढाएर चाहिँ हामी यसरी आएको छौँ नि त होइन। त्यो कारणले गर्दाखेरि हामीले हाम्रै भित्रको मान्छेहरूको कुराहरू निकाल्दाखेरि चाहिँ अझै नराम्रो इफेक्ट हामीलाई नै पर्छ कि भन्ने कुराले गर्दाखेरि हामीले केही कुराहरू ननिकालौँ। उहाँहरू पनि यदि त्यो कुराहरू चाहनुहुन्न भनेदेखि आउने दिनहरूमा त्यो कामहरू नगरिदिनु होला। मैले देशको नामहरू पनि भनिसकेँ होइन, बुझ्ने मान्छेहरूले बुझिसक्नु पनि भएको छ होला, पक्कै पनि तपाईँहरू फेक आइडी लिएर हिँडिराख्नु भएको छ होला। कृपया अतीतका दिनहरूमा तपाईँहरूले गर्नुभएको योगदान, चाहे ट्याप ट्याप गरेर होस् चाहे जेसुकै होस्, तपाईँहरू होइन गर्नुभएको छ, सबैलाई रेस्पेक्ट छ, तर त्यो कामहरू बन्द गरिदिनु होला होइन, यति नै भन्न चाहन्छु। र हाम्रो अन्य दाजुभाइ जति पनि हामीसँगै हिजो हातेमालो गरेर हिँड्नुहुने दाजुभाइहरूले पनि केही समय चाहिँ पर्खिदिनु न होइन। यदि यही कुराहरू साम्य भएछ भनेदेखि ठिकै छ, साम्य भएन रहेछ भने पनि एटलिस्ट अहिले 4 दिन हुँदैछ यार। गीत भनेको कुरा आजको भरे मिलियनमा पुगेपछि मिलियनदेखि माथि कट्न सकेन भने त त्यसको औचित्य त हुँदैन होला नि त, होइन र? गीत भनेको, गीत सङ्गीत भनेको कति बेला कुन गीत कहाँनिर गएर बुस्ट हान्छ भन्ने कुरा पनि हुँदैन क्या। मैले बुस्ट हानेर मैले $50 चाहिँ बुस्टिङ गरेर केही हदसम्म पुग्नु र स्वतन्त्र तरिकाले सबै पब्लिकमा सबै कन्ट्रीमा जहाँ जहाँ पुग्नु, त्यो दुईटा कुरामा अलग हुन्छ क्या। हामीले चाहिँ देखाउनको लागि 1 मिलियन बनाउन तात्तिँदैछौँ भनेदेखि केही दाजुभाइहरूले चाहिँ सोसियल मिडियामा गरेर हुन्छ कि सम्बन्धित व्यक्तिसम्म पुर्याएर हुन्छ कि त्यो कामहरू भइराखेका छन् होइन। तातै खाउँ जली मारौँ खालको कुराहरू पनि नगर्नु। तपाईँहरूमा यो सामान्य चिन्तन हुनु पनि स्वाभाविक कुराहरू हुन्। यस्तो राम्रो गीत आएको थियो, हाम्रो आइडलको यत्रो सपोर्टर थियो, किन भएन भनेर एउटा तपाईँहरूले भडास पोख्न खोज्नु अनि फलानुले गर्दाखेरि भनेर त्यो एक तरिकाको मनमा त्यस्तो भावहरू आउनु पनि स्वाभाविकै हो होइन। इभन मेरो पनि आउँछ, आउनु पर्थ्यो किन आएन भन्ने कुराहरू त हुन्छ नि त। तर अब यो पुगेन भएन भन्दैमा एकले अर्कालाई चाहिँ यो आरोप प्रत्यारोप गर्नुभन्दा पनि यति बेला चाहिँ हातोमालै गरेर जाउँ। केही कुराहरू छन् त्यो भित्र इन्टेरियर कुराहरू होइन, त्यो केही समयपछि आउँछ। तपाईँहरूले कसैले पनि यस्तो नगरिदिनु होला, यी कुराहरूको उठानै नगरिदिनु होला है। म चाहिँ त्यही भन्न चाहन्छु सम्पूर्णलाई। हाम्रो त 1 मिलियन 7 घन्टामा भयो। गुड यार जेबी ब्रदर, गुड हो, राम्रो हुनुपर्छ होइन। यो हाम्रो तिम्रो भन्दा नि एउटा
गुड गुड, हामीले पनि हेरेकै हो त्यो टाइममा, हामीले पनि हेरेर पुऱ्याएकै हो त्यो टाइममा, हामीले पनि हेरेकै हो त्यो टाइममा।
होइन, स्टिल केही छैन। भोलिका दिनमा आएछन् भने पनि हामी पनि गएर हेर्छौँ, त्यो राम्रो कुराहरू हुन् होइन। कङ्ग्रेचुलेसन त्यसको लागि। र आउने दिनहरूमा पनि उता भाइहरूको पनि आएछ भने हामीले पनि साथ सहयोग गर्छौँ, त्यसमा कुनै उतो भएन। तर म चाहिँ जति पनि अहिले हाम्रो साथीहरूमा चाहिँ अलिकति यो केही हामीले बुझाउन नसकेको पनि होइन, हामी बुझाउन चाहिँ सक्छौँ, तर त्यो कुराहरू खोतल्दाखेरि झनै ठुलो कुराहरू चाहिँ कन्ट्रोभर्सी आएर यो कुराहरू चाहिँ 15 दिन हप्ता दिन लम्किन पनि सक्छ। त्यो गर्नुभन्दादेखि चाहिँ बरु यो अहिलेको समयमा चाहिँ यो कुराहरू ननिकालौँ, सकेसम्म निकाल्नै नपरोस् भन्नको लागि हो क्या। यो कुराहरू चाहिँ सम्पूर्णले बुझिदिनु न है, हाम्रो दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ होइन।
त्यही हो, मैले पनि यही भनेको, अहिलेको लागि चाहिँ यो कुराहरू चाहिँ अगाडि नबढाइदिनु होइन, सकेसम्म यो सङ्घ सकोस् न, अब त्यसपछि त के हुन्छ पछि देखिहाल्छ नि, होइन र?
एकदम एकदम त्यही हो होइन। साथीभाइहरू कसैले पनि होइन, कसै हामी फ्यामिलीभित्र केही समयको लागि केही क्षणको लागि कुनै कुराहरू नमिल्दाखेरि केही कुराहरू तपाईँले मलाई भन्न एउटा स्वाभाविक तरिका हुन्छ भनेदेखि केही कुराहरू चाहिँ हामीले चाहेर पनि निकाल्न नसक्ने अवस्था हुन्छ क्या। निकाल्दाखेरि यसले ठुलो कोहल त आउन सक्छ नि त। हामीले किन हामीलाई चाहिँ त्यो मान्छेले यस्तो गर्दैछ भनेर त्यसलाई चाहिँ बाहिर निकाल्न मन नभएको होइन नि त, छ नि त। तर यो गर्दाखेरि लामो हुन्छ क्या, यो प्रोसेसहरू लामो हुन्छ, भरिसके यो गर्नै नपरोस् भन्ने चाहना हुन्छ होइन। दाजुभाइहरू दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, आमा बुबाहरू। अनि म चाहिँ के भन्छु भने म यहाँ आएर बोल्दैछु भनेदेखि मेरो कुराहरू राम्रो लाग्यो, मेरो र लियोको यहाँनिर केही डिस्कस पर्दैछ भने मलाई सपोर्ट नगर्नु क्या त्यो समयमा चाहिँ। किनभने मलाई सपोर्ट गर्दै जाँदाखेरि अर्को मान्छेलाई चाहिँ त्यसले अलिकति पम्प हान्छ अनि उसले त्यहाँनिर माहौल बिगार्न सक्ने सम्भावनाहरू हुन्छ होइन। मैले अघि त्यहाँ पनि हाम्रो जति पनि भ्युवर्स हुनुहुन्थ्यो हाम्रै साथीहरू नै हुनुहुन्छ, तर उहाँहरूले चाहिँ यो कामहरू चाहिँ नगरिदिनु होला, किनकि यसले गर्दाखेरि माहौल बिग्रिन्छ क्या। तिनीहरू पनि लगभग लगभग अब फलानु गुट फलानु गुट भन्दाखेरि अर्को मान्छे पनि त के त्यो अतीतका दिनहरूमा अथवा त्यति बेलाको समयमा पनि उसले सम्झाउन खोजेका उसको शब्द चयनहरू नपुगेको हुनसक्छ। त्यो कारणले गर्दाखेरि माहौलहरू बिग्रिन्छ। कसैले पनि कहीँनिर अलिकति भडाङ भुडुङ हुँदैछ भने त्यहाँनिर कसैको पनि पक्षमा नगरेर जस्ट सुन्ने होइन, सक्नुहुन्छ सुन्ने, अथवा त्यहाँनिर साम्य बनाउनको लागि यदि तपाईँसँग कुनै त्यस्ता शब्दहरू छन् भने ती शब्दहरू मात्र लेख्ने हो क्या। त्यहाँनिर गएर फलानु गुड फलानु not good भन्दाखेरि चाहिँ माहौल बिग्रिन सक्छ भन्ने मेरो धारणा छ। यो काम चाहिँ सम्पूर्ण हाम्रा भ्युअर्स दाजुभाइ दिदीबहिनीहरूले गरिदिनु होला है। यो चाहिँ मेरो एकदम रिक्वेस्ट हो। यसले माहौल बिगार्छ। झगडा परेको ठाउँमा गएर एउटाको हात पकाडेपछि अर्कोले कुट्छ नि त, त्यो खालको वातावरण हुन्छ क्या। यो कुरा चाहिँ गरिदिनु होला।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।